हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु आजको सञ्चालकज्यू, साथै मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा सुनसरीको सचिव अमृत योञ्जनज्यू, साथै आज जिल्ला सभा सुनसरीद्वारा 3 दिने राजनैतिक प्रशिक्षण कार्यक्रमको प्रमुख अतिथिज्यू, साथै विशिष्ट अतिथिज्यूहरू र विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरू र यहाँ जिल्ला सभाको मातहतबाट पाल्नुभएका नगर, वडा प्रमुख लगायत सम्पूर्ण पद पदाधिकारीज्यूहरू सम्पूर्णलाई मेरो एकमुष्टमा जय मङ्गोलको स्यालुट टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। आज हामीले 3 दिने प्रशिक्षणको क्रममा धेरै हामीले शिक्षाहरू सिकिसकेको छौँ र पक्कै पनि यहाँहरूले पनि सिक्नुभयो होला भन्ने पूर्ण विश्वास गरेको छु। र हामीले यो गर्नै पर्ने कार्यक्रमहरू केन्द्र सभाबाट नीति निर्माण भएर प्रान्त सभालाई दिएको निर्देशन मुताबिक र हामीलाई जिल्ला सभामा आएको यो निर्देशनहरूलाई हामीले पालना गर्दै आज हामीले यो कार्यक्रम सम्पन्न गर्न गइरहेको छौँ। र हामीले अब यो सङ्गठनमा कसरी पहिलाको नेतृत्व र हाम्रो प्रेसिडेन्टज्यूहरूले भुक्तमानहरू सहनुभयो, कसरी सङ्गठनहरूलाई उतार चढाव दुःखहरूसँग झेल्दै यो अवस्थासम्म आइपुग्नु परेको कुराहरू हामी प्रशिक्षकज्यूहरूबाट हामीले जानकारी पाइरहेको छौँ। त्यसैले अब यो सङ्गठनमा रहेर हामी कसरी इमान्दार, वफादार भएर काम गर्नुपर्ने भन्ने विषयमा पनि हामीले जानकारी पाइसकेका छौँ। त्यसैले हामी सङ्गठनको विधि र विधान विपरीत हामी काम गऱ्यौँ भने के हुन्छ भन्ने विषयमा पनि हामीले जानकारी पायौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, अब हामी स्थानीय तहदेखि प्रदेश सभा र केन्द्र सभासम्म नेतृत्व गर्नुपर्ने भएको कारणले अब अनभिज्ञ भएर हामी सांसद पुग्यौँ, यहाँ मेयर भयौँ भने हामी पनि अरू पार्टी जस्तै फेरि हामीले काम गर्ने स्वरूप चाहिँ राम्रो भएन भने भोलि हामी पनि फेल हुन्छौँ भन्ने उद्देश्यले भोलि अब मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो ठुलो भूमिका र हामीलाई सल्लाह सुझाव र निर्देशनहरू गराउने, बुझाउने काम गर्नुभयो। यो एकदम। अनि अब निर्वाचन आयोगमा, निर्वाचनमा हामी सहभागी हुँदाखेरि हामीले अपनाउनु पर्ने कुराहरू, सजग अपनाउनु पर्ने कुराहरू के के रहेछ भन्ने कुराहरू पनि हामीले थाहा पायौँ। यो चाहिँ हामीलाई एकदमै गाह्रो अवस्था भएको थियो। 2079 सालको स्थानीय चुनावमा हामीलाई धेरै गाह्रो भएको थियो, किनकि हामी चुनावमा सहभागी बेगरको हामी उम्मेदवार थियौँ, तर यो प्रशिक्षणहरू थिएन। त्यसैले हामीले यो प्रान्त सभामा पनि राखेको थियौँ, यो एउटा प्रशिक्षण चाहिँ आवश्यक छ भनेर। तर अहिले केन्द्र सभाबाट यो प्रशिक्षण आउँदाखेरि एकदमै खुसी लाग्यो। अब भोलि विभिन्न स्थानीय सभामा वडा मेयरहरूमा उठ्ने भनेको चाहिँ वडा, विभिन्न वडाहरूबाटै उठ्नुपर्छ। त्यसैले यो जानकारी तपाईँहरूले पक्कै पनि प्राप्त गर्नुभयो प्राप्त गरे अनुसार तपाईंहरूले बुझिसक्नु पनि भयो होला। त्यसैले अब अपनाउनु पर्ने कुराहरू, अब हामीले जिम्मेवारपूर्ण काम कसरी गर्नुपर्ने भन्ने विषयमा पनि तपाईंहरूले थाहा पाइसक्नुभयो। र तपाईंहरूको जिज्ञासा जति थियो, त्यो जिज्ञासाहरू पनि अब हामीसँग अपुरो भएको जिज्ञासाहरू पनि पक्कै पनि यहाँबाट तपाईंहरूले प्राप्त गर्नुभयो। तर कति कुराहरू चाहिँ 3 दिन यहाँहरूले सहभागी नभएको साथीहरूले चाहिँ कति महत्त्वपूर्ण कुराहरू छुटाउनु भएको छ। त्यो जसले आफ्नो क्षेत्रमा त्यो बुझेको छ, त्यो क्षेत्रमा बुझाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र अब हामी भनेको अब जात जातिमा नभएर अब मङ्गोल एकता भएर कसरी जाने, मङ्गोल एकता भनेको चाहिँ कस्तो रहेछ भन्ने कुरा पनि हामीले अस्ति पहिलो प्रशिक्षणमै हामीले देखेको थियौँ। हामी लिम्बुवान, खम्बुवान, ताम्सालिङ, मगरात हुँदै यसरी हामी चाहिँ विभिन्न हामी समुदायमा बारिएको कारणले चाहिँ त्यो एउटा उदाहरण सिङ्का, त्यो लाठीको एउटा उदाहरण दिनुभएको थियो। त्यो एउटा एउटा गरेर हामीलाई टुक्रा टुक्रा बनाउँदाखेरि त्यो सहज तरिकाले टुक्रा पार्न सकिँदो रहेछ। तर ती टुक्राहरू चाहिँ फेरि जम्मा भएर एक भएको खण्डमा कसैले पनि भाँच्न नसक्दो रहेछ, यति बलियो भएर बस्दो रहेछ भन्ने हामीले त्यहाँदेखि शिक्षा ग्रहण गरिसकेको छौँ। त्यसैले अब तपाईँ हामी अब यसरी चाहिँ एकत्रित भएर अब जानुपर्छ भन्न पनि चाहन्छु। र अब हामीले धेरै कुराहरू सिकिसकेको छौँ र विभिन्न समयको बावजुद पनि तपाईंहरूको विभिन्न काम व्यस्तताको बावजुद पनि यो एउटा मुलुकको दिगो विकास, शान्त समृद्धि मुलुक बनाउनुको निमित्त र यहाँ 80% ऐन्दु मूलवासी मङ्गोलहरूलाई जुन दासत्वबाट मुक्ति पाउनको निमित्त, भावी पुस्ताहरूलाई अधिकार दिलाउनको निमित्त यहाँहरूले त्यो समय खर्चेर यहाँ आइदिनु भएको छ। एकदमै खुसी लागेको छ। पक्कै पनि हामीले हाम्रो अधिकार प्राप्त गर्नेछौँ र हामीले हाम्रो भावी पुस्ताहरूलाई हामीले दुःख गरेर, कष्ट गरेर भए तापनि अब हामी अधिकार दिलाउनेछौँ भन्न चाहन्छु। त्यसैले अब समयको पाबन्दी पनि छ। यहाँहरू बिहानदेखि भोक भोकाइ पनि कति खाजा नास्ता मात्रै खाएर आउनुभएको छ। त्यसैले अब म धेरै अब यो भूमिका बाँध्न चाहन्न, तपाईंहरूले जानिसक्नुभयो र आफ्नो जिम्मेवार के हो, जिम्मेवारपूर्ण काम गरियो भने के हुन्छ र जिम्मेवारलाई चाहिँ हामीले लथालिङ्गै पारियो भने के हुन्छ। अब हामी अहिले नै रोपेर अहिले नै फल खाने पक्षमा पनि जानुहुन्न भन्ने पनि त्यो हामीले एउटा लट्ठी त्यो फेदमा हेरेर औँलामा अराउँदाखेरि त्यो अरिनु सकेन र हामीले माथि हेर्दा, टाढो हेर्दा चाहिँ एउटा त्यो धेरै अरिएको उदाहरणहरू छ। त्यसैले हामीलाई अहिले नै शासन सत्तामा पुग्नुपर्छ, पुगेर हामी त्यहाँ गरिहाल्नुपर्छ र त्यहाँ गठबन्धन गरेर भए पनि हामी सरकारमा छिर्नुपर्छ। त्यस्तो खालको हामीले प्रतिशोधको भावना लिएर अगाडि बढ्नु हुँदैन। अहिले एकदमै मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ एउटा भारी पल्ला भइसकेको अनुभूति भइसकेको अवस्थामा र हाम्रो अब 84को चुनावमा चाहिँ बृहत् यहाँका हामी मङ्गोल मूलवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी जनचेतना जगाउँदै हाम्रो संसदमा र यहाँ स्थानीय सभाहरूमा हामी पुग्नेछौँ भन्ने आशा र भरोसा गर्दै अब आउँदै गरेको महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्म उत्सव भव्यताका साथ मनाउनको निमित्त हामीले यो कार्यक्रम इटहरी नगरसभालाई हामीले दिएको छौँ। अब त्यो कार्यक्रम भव्य र सभ्य रूपमा मनाउनुपर्छ भन्ने यहाँहरूलाई अनुरोध र आग्रह गर्दै हाम्रो कार्यक्रमहरू निरन्तर भइरहेको छ। अगस्त 9 तारिक 31औँ मूलबासी दिवस, त्यस पछाडि मंगोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभाले आयोजना गरेर कार्यक्रम गर्नुहुने उदयपुरको कटारी बजारमा मंगोल अधिकार सभा हुन गइरहेको छ। त्यहाँ पनि तपाईँ हामी सहभागी एउटा ठुलो जमातमा रहेर जानुपर्छ भन्ने अनुरोध र आग्रह गर्दै यस 3 दिने प्रशिक्षण कार्यक्रम समापन भएको घोषणा गर्दै यहाँहरूमाझ म बिदा हुन चाहन्छु। हवस् त,